सरकार साँच्चै भन्ने हो भने एक दिन पनि अब सरकारको नेतृत्वमा बस्ने हैसियत औचित्य गुमाइसकेको छ। हजारौं र लाखौं शिक्षकहरू सडकमा छन् 2 हप्तादेखि। ती शिक्षकको समस्या समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के हुन्छ?
फोड गर्ने, यसलाई सिद्ध्याउने, ध्वस्त बनाउने, एमालेको त नामै सुन्न नहुने, एमाले खोज्दा पनि नभेटिने गरी ध्वस्त बनाउँछ भनेर जो कोही 13 वर्ष लिडरसिपमा बसे, कोही 15 वर्ष यही पार्टीको लिडरसिपमा बसे र निर्लज्ज ढङ्गले यही पार्टी सिद्ध्याउँछु भनेर जुन आमाको कोखमा बसेर हुर्कियो, जुन आमाको दुध चुसेर हुर्कियो, त्यही आमालाई अस्तित्व पनि राख्दिनँ भनेर मार्न तयार हुने अपराधी प्रवृत्ति यिनीहरूमा आयो।
लाखौं शिक्षक र देशभरिका विद्यालयहरू सङ्कटमा छन्। त्यसलाई समाधान गर्न तत्परताका साथ, गम्भीरताका साथ वार्ता गर्ने, प्रतिफल निकाल्ने उद्देश्यसहित गर्नुको सट्टा सरकार प्रमुख नै शिक्षकहरूलाई अपमानित गर्न लागेको लाजमर्दो स्थिति देखिएको छ। अहिले डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित महिनौदेखि आन्दोलनमा छन्। म आज यो मञ्चबाट सरकारले शिक्षकको मुद्दामा आम शिक्षकहरूलाई अपमानित गर्ने काम बन्द गरेर तुरुन्तै घनीभूत रूपले वार्ता संवाद गरेर हल गर्न कोसिस गरोस्। शिक्षकहरूको मुख्य समस्या भनेको ऐन निर्माणको कुरा हो। मैले धेरै मेहनत गरेर त्यो ऐन विधेयकलाई सदनमा पुर्याएको छु, उपसमितिमा छलफल छ। त्यसलाई टुङ्ग्याउने बारे शिक्षकहरूसँग बसेर किन कुरा गरिँदैन, किन शिक्षकहरूलाई अपमानित गरिन्छ? म सरकारलाई गम्भीर रूपले ध्यानाकर्षण पनि खबरदारी पनि फेरि एकचोटि गर्न चाहन्छु। यसलाई हल्का रूपले शिक्षकहरूको समस्यालाई नलियोस्। त्यसै गरी अरू थुप्रै त्यस्ता केसहरू छन्। अहिले भर्खरै यो कार्यक्रममा आउँदै गर्दा मलाई त्यो थानकोट सुरुङ मैले नै ब्रेक थ्रु त म प्रधानमन्त्री हुँदा नै त्यसको ब्रेक थ्रु गरिएको थियो। अब अहिले छिटो काम सकेर उद्घाटन गर्ने धुन सायद सरकारलाई होला, किन यो सरकार केही पनि नभए पनि उद्घाटन गर्ने सरकार हो क्या ओली सरकार चाहिँ।
गाली खानका लागि कुनै गल्ती गर्नु पर्दैन भन्ने उदाहरण चाहिँ अहिले गल्ती गर्नेहरूले, अपराधीहरूले, समाज बिगार्नेहरूले, राष्ट्रलाई नोक्सान पार्न खोज्ने तत्त्वहरूले राम्रो काम गर्नेहरूलाई नै सबभन्दा चर्को गरी घेराबन्दी गर्ने, विरोध गर्ने काम गरिरहेका छन्। यसमा विभिन्न प्रकारका शक्तिहरू सामेल भइरहेका छन्। विरोधीहरूले खुब सङ्गठित ढङ्गले घेराबन्दी र हमला गर्छन् अनि हाम्रै साथीहरूमा पनि कताकति फेरि यत्तिकै यो विरोध भएको छ त, यत्तिकै विरोध त भएको होइन होला नि भन्ने खालका पनि कता कता भ्रम पर्न खोज्या हो कि त्यो भ्रममा सामेल हुन खोज्या हो नबुझिने गरी त्यस्ता आशंका पनि उठाएर बोल्ने गरेको पनि पाइन्छ।
त्यो 700 हस्पिटल न भौतिक पूर्वाधार न बजेट न केही छ, त्यत्तिकै उहाँले यहाँ बालुवाटारबाट उद्घाटन गर्नुभएको हामी सबैलाई थाहा छ सिंहदरबारबाट। यी सबै विषयमा पनि सरकार पूर्णतः असफल भइसकेको छ। मैले भन्दा कहिलेकाहीँ मानिसहरू अलिकति कन्फ्युज पनि हुने गरेको छ। मैले सुरुमा यो सरकार जसरी गठबन्धन बनेको छ बडो अपारदर्शी र अप्राकृतिक तरिकाले यो आफ्नै बोझमा दबेर जान्छ, यसले केही राम्रो काम गर्दैन, जनताले आश गर्ने ठाउँ छैन भनेको थिएँ। अहिले त आम जनताले यो कुरा ठिक हो भन्ने सबैले बुझ्नु भएको छ। आज शिक्षकका समस्या त्यो माओवादीका या अर्को एउटा पार्टी विशेषको समस्या त होइन, यो त राष्ट्रकै समस्या हो। फेरि शिक्षकहरूले माग गरेको कुनै नयाँ कुरा होइन, हिजो सरकारले गरेको सहमति कार्यान्वयन गर भन्ने बाहेक केही पनि छैन। जे सम्झौता भएको थियो त्यो सम्झौता अनुसारको ऐन बनाइदेऊ भन्ने बाहेक नयाँ कुरा भनेको त होइन। तर त्यसमा प्रधानमन्त्री असाध्यै नकारात्मक भइदिएपछि हिजो अर्को एउटा घटना घट्यो। स्वयं एमालेकै शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ राजीनामा दिनुभयो र यसबाट पनि सरकार कति धेरै गैर जिम्मेवार छ भन्ने कुराको नयाँ प्रमाण प्रस्तुत भएको छ।
दुई तिहाईमा पुगेको आन्दोलन, दुई तिहाईमा पुगेको पार्टीलाई टर्च बालेर खोज्दा पनि नेपालमा नभेटिने बनाइदिन्छौँ एमाले भनेर एमालेमै पसेर अगाएका किर्ना जस्ता भएका टुम्म टुम्म परेकाहरू एमालेलाई खोज्दा पनि नभेटिने बनाइदिन्छु भनेर कुदे। शहीदका रगतहरूमाथि कुल्चिएर, योद्धाहरूका पसिनामाथि कुल्चिएर, जुझारू योद्धाहरूका आँसुमाथि टेकेर, मजाक उडाएर उनीहरू निर्लज्ज ढङ्गले कम्युनिस्ट आन्दोलनमा तोडफोड गर्ने, यसलाई सिद्ध्याउने, ध्वस्त बनाउने, एमालेको त नामै सुन्न नहुने, एमाले खोज्दा पनि नभेटिने गरी ध्वस्त बनाउँछ भनेर जो कोही 13 वर्ष लिडरसिपमा बसे, कोही 15 वर्ष यही पार्टीको लिडरसिपमा बसे र निर्लज्ज ढङ्गले यही पार्टी सिद्ध्याउँछु भनेर जुन आमाको कोखमा बसेर हुर्कियो, जुन आमाको दुध चुसेर हुर्कियो, त्यही आमालाई अस्तित्व पनि राख्दिनँ भनेर मार्न तयार हुने अपराधी प्रवृत्ति यिनीहरूमा हाबी। हामीले त्यस बेला भन्यौँ, हामीले आन्दोलनलाई पुनर्गठित गर्नु पर्यो, हामीले एकता चाहियौँ, एकीकरण चाहियौँ, आन्दोलन मजबुत बनाउन चाह्यौँ आन्दोलनलाई, र हामीले एकता गऱ्यौँ। जसलाई जति चाहिन्छ त्यति त्यति मागे जति हिस्सा दिँदै गयौँ। तर उनीहरूले त्यसलाई एकताका निम्ति होइन, देशका निम्ति होइन, जनताका निम्ति होइन, परिवर्तनका निम्ति होइन, पार्टी बाँड्न, फुटाउन, विभाजन गर्न र आन्दोलन ध्वस्त गर्नका लागि दुरुपयोग गरे। फेरि हामीले आन्दोलनलाई पुनर्गठन गर्यौँ। उनीहरूले आन्दोलनलाई कमजोर पार्ने, ध्वस्त पार्ने, त्यस हिसाबले गलत मनसाय, गलत उद्देश्यका साथ कब्जा गर्न खोजे। हामीले आन्दोलनलाई, मैले त्यस बेला पनि भने, जबसम्म बगिनी अलिकति चुप लाग्न सक्छ, जबसम्म डम्बरुमाथि खतरा हुँदैन, डम्बरुमाथि खतरा आयो भने बगिनीले झप्कु हान्छ, हामी पनि त्यसै गर्छौँ। आन्दोलनमाथि खतरा आइपऱ्यो, आन्दोलनमाथि कसैले हमला बोल्न थाल्यो भने झप्कु हान्छौँ भनेर भन्यौँ र हामीले पनि पुनर्गठन मार्फत झप्कु हानेर त्यस्ताहरूलाई अलग जान दियौँ। उनीहरूले आन्दोलनलाई समाप्त पार्न खोजेका थिए, त्यो षड्यन्त्र उनीहरूको सफल हुन सकेन। उनीहरूले पार्टी फुटाउन खोजे, हामीलाई निष्कासन गरे, कारवाही गरे, सबै कुरा गरे। हामीले दोष के गरेका थियौँ भन्दा यस आन्दोलनलाई पुनर्गठित गर्दै जोगाउँदै अगाडि बढाएर लिएर आएका थियौँ, त्यही अपराध। र दुई तिहाईको स्थितिमा नेपालमा कम्युनिस्ट आन्दोलनलाई पुर्याएका थियौँ, सबै शक्तिभन्दा अतुलनीय ढङ्गले अगाडि बढाएका थियौँ। यस अपराधमा उनीहरूले हामीलाई दण्डित गर्न खोजे। दुई तिहाईको स्थितिमा पुर्याएपछि पार्टी ठिक भएन, नेतृत्व ठिक भएन, नीति ठिक भएन, नेतृत्वले आन्दोलनलाई ध्वस्त पार्ने भयो भनेर दुई तिहाईमा पुर्याएपछि उनीहरूले तथाकथित चिन्ता व्यक्त गरे झैँ गर्दै आन्दोलन सिद्ध्याउने कोसिस गरे। आन्दोलन हामीले बचाएर फेरि अगाडि बढायौँ। चौतर्फी आन्तरिक र बाह्य सबै प्रकारका हमला हामी माथि केन्द्रित भए र हामीले सफलतापूर्वक सरकार चलाउने हाम्रो अभ्यास। एकपल्ट हामीले 51 सालमा अल्पमतको सरकार बनेर 9 महिने सरकार भनेर परिचित छ, त्यस बेला अत्यन्तै सफलताका साथ सरकार चलायो, लोकप्रिय सरकार चलायो। मनमोहन अधिकारीजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस बेला। धेरै काम त गर्न सकिएन किनभने समय छोटो थियो, हामी अल्पमतमा थियौँ। पार्लियामेन्ट प्रतिपक्षहरूले भरिभराउ थियो, हाम्रो स्ट्रेन्थ लगभग एक तिहाईको आसपासमा थियो। त्यसो भएको हुनाले हामीले चाहे जसरी काम गर्न सक्ने अवस्था थिएन, तर पनि हामीले लोकप्रिय कामहरू गऱ्यौँ। आत्मीय किन भन्दा त्यो लोकप्रिय कामहरूले हामीप्रतिको आकर्षण यस्तो बन्यो कि हामीले सहजै बहुमत ल्याउने स्थिति बन्यो। त्यसकारण हामीलाई सरकारबाट हटाउने काम।
पछि संविधान निर्माणपछि संविधान निर्माण गर्ने कुरामा हामीले अगुवाई गर्यौँ। वैचारिक र व्यवहारिक ढङ्गले संविधान निर्माण गर्दा पनि हामीले अगुवाई नै गर्यौँ र संविधान निर्माण भएपछि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रै नेतृत्वमा सरकार बनेपछि हामीले ऐतिहासिक काम गर्यौँ, उलटफेरकारी कामहरू गर्यौँ र तत्काल हामीलाई नाकाबन्दी भएको, त्यसको हामीले डटेर सामना गर्यौँ। अनुचित कुराको सामना गर्न हामी डरायौँ। तत्काल हामीले दृढताका साथ सामना गऱ्यौँ र छिमेकी सम्बन्धलाई नयाँ सिराबाट, नयाँ ढङ्गबाट, असमानताको आधारमा होइन, समानताको आधारमा, असम्मानित ढङ्गले होइन, सम्मानपूर्ण ढङ्गले, नयाँ ढङ्गले हामीले छिमेकी सम्बन्धलाई र अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि परिभाषित गऱ्यौँ र त्यस ढङ्गले राष्ट्रको मर्यादा गरिमालाई माथि उठाएर हामी अगाडि बढ्यौँ।
र म यो सबै हेर्दा फेरि पनि म भन्न चाहन्छु, यो सरकार आफ्नै बोझ थाम्न सक्नेवाला छैन, आफ्नै बोझमा दबिएर यो सिद्धिन्छ। हामी चाहन्छौँ कि सरकारले अझै पनि बुद्धि पुर्याओस्, तर हामीले जति खबरदारी गर्दा पनि, जति गम्भीर ढङ्गले भन्दा पनि सुनवाई भएको छैन। र म शिक्षक साथीहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन पनि अपिल गर्न चाहन्छु। सबै सच्चा कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने जिम्मेवारी हाम्रै काँधमा छ भनेर बुझ्न जरुरी छ। यसो भन्नुको तात्पर्य यो कुनै अहङ्कारको कुरा होइन, यो ऐतिहासिक सच्चाइ, ऐतिहासिक तथ्यको कुरा हो। र अहिले हामी जे गरिराखेका छौँ, प्रतिक्रियावादीहरू र अवसरवादीहरूले त हामीलाई जहिले पनि अपमानित गर्ने, अवमूल्यन गर्ने, सिद्धिए हजार पटक सिद्धिए माओवादीहरू अब उठ्नै सक्दैनन् भनेर घोषणा गर्छन्, तर प्रत्येक पटक माओवादी नयाँ सिराबाट उठ्छ। क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने जिम्मेवारीबाट पनि हामी बिल्कुल विमुख भएका छैनौँ। आज पार्टी स्थापना दिवसको र लेनिन जयन्तीका दिनमा म सबै क्रान्तिकारी कम्युनिस्टहरू जो जो जहाँ जहाँ भए पनि उहाँहरू सबैलाई गम्भीरताका साथ, जिम्मेवारीपूर्वक र निष्ठाका साथ म अपिल गर्न चाहन्छु, आउनुहोस्, बसेर छलफल गरौँ, बहस गरौँ र एउटा सही विचारको आधारमा एकीकृत र केन्द्रीकृत भएर देशमा समाजवादी क्रान्तिको यात्रा अगाडि बढाउने सङ्कल्प गरौँ। म यो अपिल पनि आजको दिन गर्न चाहन्छु। वाद र यथास्थितिवादका विरुद्ध जो जनप्रदर्शन र जनसभा हामीले गऱ्यौँ, त्यो समाजवादी मोर्चा निर्माण पनि हामी कम्युनिस्ट आन्दोलनलाई विचारको आधारमा एकताबद्ध गर्ने उद्देश्यद्वारा उत्प्रेरित छ।